राजधानी कलेज सन् 2005 मा स्थापना भएको र उच्च माध्यमिक शिक्षा परिषदबाट कक्षा 11 र 12 को सञ्चालन अनुमति प्राप्त भएको राजधानी कलेज शैक्षिक वर्ष 2079 देखि चोखा कमल विनायक आवास क्षेत्र भक्तपुर नगरपालिका वडा नम्बर 10 भक्तपुरमा सञ्चालनको क्रममा रहेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकमा सञ्चालनमा आइरहेको रोम्बस सेकेन्डरी स्कुलको प्रत्यक्ष व्यवस्थापनमा सञ्चालनमा आउने क्रममा रहेको छ राजधानी कलेज। विद्यालय व्यवस्थापन तथा सञ्चालनमा अनुभवी प्राप्त शिक्षाकर्मी डाक्टर राजेन्द्र कोजुको प्रत्यक्ष निगरानीमा यो कलेज सञ्चालनको क्रममा रहेको छ। कमल विनायक आवास क्षेत्रसँगै जोडिएको चाँगुनारायण नगरपालिका वडा नम्बर 7 चोखामा बन्दै गरेको रोम्बसको आफ्नै नयाँ भवनमा राजधानी कलेज +2 सञ्चालन हुने क्रममा रहेको छ। यसै वर्षदेखि कक्षा 11मा व्यवस्थापन, मानविकी, शिक्षाशास्त्र र कानुन अन्तर्गतका विषयका सबै कक्षा सञ्चालन हुने गरी यो कलेज सञ्चालनको क्रममा रहेको छ। यो कलेजमा व्यवस्थापन अन्तर्गत business studies, travel and tourism, hotel management, computer science, humanities अन्तर्गत mass communication, English, Nepali, general law, mathematics, sociology, social work, शिक्षा अन्तर्गत English, Nepali, maths, population, physical education, कानुन अन्तर्गत constitutional law, procedure law, judicial law लगायतका विषय सञ्चालनको क्रममा रहेको छ।
गर्दाखेरि पनि कलेजको नामाकरण गर्दाखेरि पनि हामी भक्तपुर एउटा पछिल्लो समयमा शिक्षाको राजधानीको रूपमा विकसित हुँदै गएको छ। त्यस्तै यो भक्तपुर नाचगानको राजधानी, संस्कृतिको राजधानी, धेरै हिसाबमा भक्तपुर एउटा देशको शिक्षाको केन्द्रको रूपमा, ज्ञानको केन्द्रको रूपमा विकसित भइरहेको परिस्थितिमा हामी यो कलेज खोल्दैछौँ। र हामीलाई के लाग्छ भने राजधानी कलेजमा पढ्ने विद्यार्थीहरू जब 11 र 12 सकिन्छ, 12 कक्षा उत्तीर्ण गरिसकेपछि समाजमा अथवा बजारमा आफ्नो नाम, आफ्नो काम र दाम कमाउन सक्ने विद्यार्थीको रूपमा हामीले तयार गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यस कारण हामी एउटा सिपयुक्त विद्यार्थी, एउटा इन्टरप्रेनरको रूपमा हामी तयार गर्छौँ। र दोस्रो कुरा, हामीले हाम्रा विद्यार्थीलाई एउटा सेपिङ गर्छौँ, माइन्ड सेपिङ गर्छौँ र तिनीहरूको फ्युचरको म्यापिङ पनि गर्छौँ। त्यस हिसाबले हामी हाम्रा विद्यार्थीलाई यो किताबमा रहेका जुन तथ्यहरू पढाउने, सूचनाहरू जानकारी गराउने मात्र नभइकन हाम्रा विद्यार्थीलाई हामी विभिन्न सिपहरू दिन्छौँ र सिपयुक्त विद्यार्थी तयार गरेर शैक्षिक बजारमा, रोजगारीको बजारमा र अहिलेको आम समाजमा गएर काम गर्न सक्ने र आफूलाई प्रस्तुत गर्न सक्ने विद्यार्थी र काम लाग्ने विद्यार्थी बनाउन सक्छौँ। त्यसका लागि हामीले पर्याप्त अभ्यास गर्छौँ, प्रयास गर्छौँ र एउटा सम्पूर्ण रूपमा दीक्षित विद्यार्थी तयार गर्न हामी सक्षम हुन्छौँ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि हाम्रा विद्यार्थीलाई हामीले चाहिँ रोम्बसका विद्यार्थी लगायत अरू विद्यालयका विद्यार्थीलाई राजधानी कलेजसँगको शैक्षिक यात्रा अगाडि बढाउनलाई मन पर्दछ। का विशेष विशेषता त्यस्तो केही होइन, हामी थोरै मन दिन्छौँ र हामीले पढाउँदैनौँ मात्र, साथसाथमा हामी केही मन दिन्छौँ अथवा हामीले हाम्रा विद्यार्थीलाई मन दिएर पढाउँछौँ। सारमा भन्नुपर्दाखेरि हामीले हाम्रा विद्यार्थीलाई एउटा अनुभवी, विभिन्न कलेजमा, विभिन्न विद्यालयमा अध्यापनरत अथवा अध्यापन गरिरहेका शिक्षकहरूबाटै पढाइने कारणले गर्दाखेरि हाम्रो राजधानी कलेज नयाँ पनि हो र साथै नयाँ पनि होइन। त्यस हिसाबमा हामीसँग अनुभवी शिक्षकहरूको टिम छ र विभिन्न समाजमा, राजनीतिमा र शिक्षा क्षेत्रमा अनुभव प्राप्त गरेका सिद्धहस्त व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले हाम्रै विद्यालयमा अथवा राजधानी कलेजकै आफ्नै विद्यालयमा पठन पाठन हुन्छ र सम्पूर्ण रूपमा आवश्यक सुविधाहरू हामीले तयार गरेका छौँ, गर्दैछौँ पनि। त्यसो हुनाले हामीले हाम्रो विद्यालयलाई यति भन्न सक्छौँ कि एउटा अरूभन्दा फरक, अरूभन्दा थोरै विशेष, तर हामीले हाम्रो विद्यालयलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसँग जोड्न सक्छौँ भन्ने लाग्छ र जोडिरहेका छौँ पनि। ती एकदम सरल र भक्तपुरका विद्यार्थीहरूको मनोविज्ञान, भक्तपुरका मानिसहरूको, भक्तपुरको आम जनताको आर्थिक अवस्था हेरेर हामीले शुल्क निर्धारण गरेका छौँ। त्यसैले गर्दाखेरि हामीलाई के लाग्छ भने राजधानी कलेजसँगको शैक्षिक यात्रा सरल हुन्छ, सहज हुन्छ र सजिलो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले पहिलो वर्ष ओपनिङ इयरको यो अवसरमा हाम्रो कलेजसँग शैक्षिक यात्रा गर्ने, हाम्रो कलेजमा पढ्ने विद्यार्थीहरूको लागि सजिलो होस् भन्नकै लागि हामीले उनीहरूले प्राप्त गरेका प्राप्ताङ्ककै आधारमा छात्रवृत्तिको व्यवस्था गरेका छौँ। र यसलाई अलिकति हाइलाइट गर्न म के चाहन्छु भने जसले जति अङ्क प्राप्त गर्दछ प्रवेश परीक्षामा, तिनीहरूले प्राप्त गरेकै नम्बरको आधारमा हामीले छात्रवृत्ति दिने।
छुट दिने बेलामा विद्यार्थीहरूले सरल ढङ्गबाट सजिलोसँग शिक्षा प्राप्त गर्न सक्दछ भन्ने लाग्छ। शिक्षालाई महँगो बनाइदिनु हुँदैन, तर शिक्षालाई उपयोगी बनाउनुपर्छ। शिक्षालाई सरल र सहज ढङ्गबाट एउटा ग्राह्य बनाउने हिसाबमा हामीले यो जुन अहिले सुविधा भनौँ छात्रवृत्तिको सुविधा हामीले ल्याएका हौँ। र खास गरिकन म आफै पनि पैसाकै अभावका कारणले गर्दाखेरि अथवा यो आर्थिक अवस्था कमजोर भएकै कारणले आफ्नो शिक्षालाई सरल र सहज ढङ्गबाट सजिलो किसिमबाट चाहिँ अगाडि बढाउन धेरै सङ्घर्ष र गाह्रो अप्ठ्याराहरू बेहोरिसकेको मान्छे भएका कारणले गर्दाखेरि मैले जस्तै व्यवहार, मैले जस्तै जुन किसिमको समस्या अरूले भोग्न नपरोस् र हाम्रा अहिलेका विद्यार्थीले भोग्न नपरोस्, कम्तीमा पनि ती विद्यार्थीले आफूले चाहेको विषय खास गरिकन सजिलोसँग आफ्नै घर आँगनमा र भक्तपुरमै बसेर पढ्न सकौँ। र भक्तपुर अघि पनि मैले भने भक्तपुर एउटा शैक्षिक हबको रूपमा पनि विकसित भइरहेको यो परिस्थितिमा यहाँ केही आशा लिएर, केही विश्वास लिएर भक्तपुरप्रति आस्था जनाएर आउने विभिन्न जिल्लाका विद्यार्थीहरूले पनि सरल ढङ्गबाट शिक्षा प्राप्त गर्न सकोस् भन्ने अभिप्रायले यो पहिलो वर्ष यो विशेष एउटा हाम्रो प्रोभिजन ओपनिङ इयरको यो welcome एउटा सुविधा भनौँ त्यसलाई चाहिँ त्यसरी दिने हामी प्रयास गरिरहेका छौँ। तर शैक्षिक गुणस्तरको मापन प्राप्ताङ्कले मात्र गरिँदैन। पक्कै पनि हामीले भक्तपुरको शिक्षाको सन्दर्भमा हामीले गर्व गर्नैपर्छ। थुप्रै स्थापित विद्यालयहरू छन्, कलेजहरू छन् र वास्तवमै भन्नुपर्दाखेरि मेहनतकै बलमा अथवा आफ्नै हाम्रो भनौँ निरन्तर मेहनतकै बलमा थुप्रै विद्यालयहरूले र विद्यार्थीले राम्रो अङ्क प्राप्त गरेको छ। यसलाई हामीले नकार्न मिल्दैन। तर सँगसँगै एउटा कुरा के जोड्न आवश्यक मैले ठानेँ भने भक्तपुर शैक्षिक गुणस्तर भनेको सम्बन्ध पनि हो। शैक्षिक गुणस्तर भनेको उत्पादित विद्यार्थीहरूको बजार पनि हो। शैक्षिक गुणस्तर भनेको अन्तर्राष्ट्रिय सम्बन्ध पनि हो र त्यति मात्र नभएर सिप पनि हो र अझ भन्नुपर्दाखेरि आफूलाई प्रस्तुत गर्ने तरिका पनि हो भन्ने लाग्छ। त्यसैले हामीले के गरेका छौँ भने अहिले यो पछिल्लो समयमा हामीले हाम्रो विद्यालयलाई, हाम्रो भक्तपुरलाई अथवा भक्तपुरको शैक्षिक जुन यो समाजलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरसँग जोड्नुपर्छ, त्यो पनि महत्त्वपूर्ण। र अर्को कुरा के हो भने हामीले उत्पादित विद्यार्थीहरू, हामीले उत्पादन गरेका विद्यार्थीहरू अथवा हाम्रोबाट तयार भइरहेका विद्यार्थीहरूको प्राप्ताङ्ककै आधारमा मात्र हामीले मूल्याङ्कन गर्ने भन्दा नि उसको एउटा कुनै सर्टेन टाइम पछाडि अथवा कुनै सर्टेन समय पछाडि त्यो विद्यार्थी कुन ठाउँमा काम गरिरहेका छन्, कुन ठाउँमा स्थापित भएका छन्, समाजमा, देशमा अथवा रोजगारको कुन क्षेत्रमा कुन तहमा चाहिँ आफूलाई स्थापित गरेको छ, त्यसको आधारमा पनि हामीले चाहिँ शैक्षिक मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले चाहिँ हामीले यो हाम्रो शिक्षालाई अन्तर्राष्ट्रिय शिक्षासँग जोड्ने र हाम्रो शिक्षालाई अन्तर्राष्ट्रिय समुदायसँग जोड्ने र खास गरिकन यो ह्याप्पिनेस भन्छौँ हामी यसलाई, बच्चाहरू कति खुसी छन् भक्तपुरमा पढेर, कति खुसी छन् र जीवनमा कति खुसी प्राप्त गरेका छन्, ती हिसाबमा पनि हामीले हेर्नुपर्छ। त्यसैले गर्दाखेरि अल्टिमेट हाम्रो लाइफको एउटा कुनै चरणमा पुगेर र काममा, समाजमा, रोजगारीमा, कुनै अफिसमा काम गर्दाखेरि उसको पर्फर्मेन्स कुन ढङ्गबाट, उसको हैसियत, उसको स्ट्याटस, उसको प्रोफाइल कस्तो बनिएको छ, सो अनुसारले पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यसको लागि हामीले अहिलेबाटै तयार गर्नुपर्छ भन्ने लाग्छ। त्यस हुनाले हामी अहिलेबाटै हाम्रो विद्यार्थीहरूको माइन्ड सेपिङ र म्यापिङको लागि हामीले चाहिँ पर्याप्त प्रयास र अभ्यास गर्नेछौँ। अब हाम्रो भक्तपुरमा अघि पनि मैले जानकारी गराएँ, भक्तपुर शिक्षाको राजधानी नै हो। यस हिसाबमा हामीले गर्व गर्नैपर्छ। म भक्तपुरमा जन्मेको मान्छे, भक्तपुरको स्थानीय बासिन्दा भएको नाताले यसमा मलाई गर्व पनि छ। तर साथसाथै हामी एउटा हामीले अपनाउँदै आएको यो पेसा जुन छ, हामीले गर्दै आएको यो जुन कर्म जुन छ, त्यो कर्मलाई अझ गौरवान्वित, अझ नयाँ विकसित, परिष्कृत गर्दै लानुपर्छ। त्यस कारणले गर्दा यो बिचमा हामी हुर्कने, यही वातावरणमा हामीले नदेखेको विद्यालय होइन, नदेखेको कलेज होइन, उहाँहरूको भक्तपुरमा स्थापित रहेका विभिन्न कलेजहरू, विद्यालयहरूको बारेमा हामीलाई जानकारी छ र अझ हामी त्यसलाई परिष्कृत गरौँ अथवा दुईवटा कुरा मात्र भए पनि गुड छौँ भने बेटर बनाउँ, बेटर छ भने बेस्ट बनाउँ र स्थापित विद्यालयहरू गुड छन् भने त्यसलाई बेटर, हामी बेटर बनाउँला, स्थापित विद्यालयहरू चाहिँ बेटर छ भने हामी बेस्ट बनाउँला। त्यो प्रयास न हो। कम्पिटिसन हामीले जहिले पनि गर्नुपर्छ, आफैसँग पनि कम्पिटिसन गर्नुपर्छ। हिजो ठिक थियौँ हामी, आज अझ बेठिक हुन सक्ला, त्योभन्दा अझ राम्रो बनाउने प्रयास गर्नुपर्छ। त्यसैले गर्दाखेरि हामीले हरेक महिना, हरेक दिन, हरेक समयमा आफूलाई अपडेट गर्दै जानुपर्छ। त्यो निरन्तरताको एउटा पार्ट, एउटा क्षेत्रमा हामीले पनि गर्छौँ। त्यसैले गर्दाखेरि त्यसैलाई भक्तपुरलाई एउटा शिक्षाको गन्तव्य स्थलको रूपमा विकास गर्ने जुन भक्तपुरका जनताको एउटा अभियान छ, अब त्यो अभियानमा हामीले पनि एक पाइला, हामीले पनि एउटा इँटा थप्न सक्छौँ भन्ने मलाई लाग्छ। र राजधानी कलेजको सन्दर्भमा हामी आफै प्रमाणित मान्छे हौँ र हामीले भक्तपुरको शिक्षाको क्षेत्रमा लामो समय केही नभए पनि हामीले 20-25 वर्ष एउटा सञ्चालकको रूपमा, विद्यालय सञ्चालकको रूपमा, प्रिन्सिपलको रूपमा, एउटा शिक्षाकर्मीको रूपमा काम गरिसकेको अनुभव हामीसँग छ। त्यसमा त्यो अनुभवलाई अझ आफ्नो कार्यक्षेत्रमा निरन्तर प्रयोग गर्दै अझ परिष्कृत र व्यवस्थित गर्दै लाने हाम्रो प्लानिङ छ। सो अनुसार हामी काम गर्छौँ र गरिरहेका छौँ।